अरे MnO4मा कन्भर्ट भइरहेछ। अनि भन्छ find the value of X, find the value of X। ल अप्सन पनि चाहिन्छ भने अप्सन लेख। अप्सन नम्बर ए लेख +3, अप्सन नम्बर बी लेख -3, अप्सन नम्बर सी लेख +6, अप्सन नम्बर डी लेख -6। यसको एन्सर के होला? ट्राई गर। सबभन्दा पहिला यस्तो टाइपको क्वेसन सोल्भ गर्नलाई हामीलाई अक्सिडेसन नम्बर निकाल्नुपर्छ। के निकाल्नुपर्छ? अक्सिडेसन नम्बर निकाल्नुपर्छ भने यो म्याङ्गानिजको अक्सिडेसन नम्बर कति हुन्छ र यो म्याङ्गानिजको कति हुन्छ? यो म्याङ्गानिजको कति हुन्छ र प्रोडक्टमा म्याङ्गानिजको कति हुन्छ? ट्राई गर। तिमीहरूको सबको लागि नयाँ छ है, ध्यान दिएर सुन। सरी, यसले यहाँ मैले के लेख्दैछु? +7देखि MN2 लेख है। MN2 लेख्छ भने मात्र राइट एन्सर आउँछ यसको, नत्र अप्सन मिल्दैन एउटा पनि। MnO2 हो। अब निकाल, यहाँ म्याङ्गानिजको निकाल्छ भने +7 आउँछ। कति आउँछ? +7 आउँछ। यता निकाल्छौ भने कति आउँछ? यता निकाल्छौ भने कति आयो? +4 आयो। कति आयो? +4 आयो। It means हेर त, +7देखि +4मा गइरहेछ। +7देखि +4मा जानु भनेको चार्ज घट्नु हो कि बढ्नु हो? भेरी गुड, धेरैजना लेखिरहेछ रिडक्सन हो। चार्ज घटिरहेछ। चार्ज घट्नु भनेको रिडक्सन हो। र रिडक्सनमा गेन अफ इलेक्ट्रोन हुन्छ कि लस अफ इलेक्ट्रोन हुन्छ मलाई भनिदेऊ। गेन अफ इलेक्ट्रोन हुन्छ कि loss of electron? Very good. It means यहाँ नेगेटिभ चार्जको गेन भएछ, त्यही भएर पोजिटिभ चार्ज भएछ कि छैन? छ भने यता हेर, यहाँ +7देखि +4मा कन्भर्ट गर्नलाई जस्ट बेसिक आइडिया लाओ। यहाँ कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्छ? 3वटा इलेक्ट्रोन गेन आउनु पर्यो, मतलब यहाँ 3वटा नेगेटिभ चार्ज आएको हुनुपर्छ। अनि यो मात्र +4मा आउँछ कि आउँदैन? ल एउटा तरिका त्यो भयो, बेसिक आइडिया त्यो थियो है। +7देखि प्लस चार्जमा +4मा कसरी आउँछ? 3वटा नेगेटिभ एक्सेप्ट गरेको हुनुपर्छ, त्यसलाई हामी गेन भन्छौँ। गेन अफ इलेक्ट्रोनलाई रिडक्सन भन्छौँ। It means यसको एन्सर के होला? यसको एन्सर बेसिक कन्सेप्टबाट के आयो? +3 आयो। के आयो? +3 is the right answer. यो क्वेसन सोधिसकेको क्वेसन हो। तर यसको फ्याक्टरबाट निकाल्न सक्छौ, फ्याक्टरबाट पनि निकाल्न सक्छौ भने यसको फ्याक्टर निकाल त, फ्याक्टर निकाल। चेन्ज इन अक्सिडेसन नम्बर कति हो? 3 हो कि होइन? अनि नम्बर अफ एटम कति? लास्ट क्लासमा हामी फ्याक्टर निकाल्ने फर्मुला के थियो? Change in oxidation number into number of atom थियो भने चेन्ज कतिको भएछ? 3को। एटम कतिवटा छ? एउटा छ भने यसको फ्याक्टर कति भयो? 3 भयो। यो पढेको कुरा हो, त्यही भएर म फास्ट बोलिदिएँ। यसको फ्याक्टर पनि 3 आयो कि आएन? र फ्याक्टरको मिनिङ नै के हुन्छ? Transfers of electron by gain or loss हो कि होइन? यहाँ के भएछ? गेन भएछ कि लस भएछ? यो रियाक्सनमा इलेक्ट्रोनको गेन भएछ कि लस भएछ? गेन भएछ, त्यही भएर रिडक्सन भएछ। ल यहाँसम्म नबुझेको कोही छ? यहाँसम्म नबुझेको केही छ भने भनिदेऊ। ल त्यसो भए नेक्स्ट क्वेसन लेख। नेक्स्ट क्वेसन, लास्ट क्वेसन यो च्याप्टरको। नेक्स्ट क्वेसन लेख के रहेछ? यता हेर, Cr2O7 minus minus, यहाँ के गर? एक्स इलेक्ट्रोन, एक्स इलेक्ट्रोन केमा कन्भर्ट भइरहेछ? 2Cr3 प्लसमा कन्भर्ट भइरहेछ। Find the value of X, find the value of X। Option number लेख, अप्सन नम्बर ए लेख +3, अप्सन नम्बर बी लेख -3, अप्सन नम्बर सी लेख +6, अप्सन नम्बर डी लेख +7। ट्राई गर, यसको एक्सको भ्यालु कति हुन्छ? Find the value of X। सबैले गर। A is the wrong answer. Anu Thapa, A is the wrong answer.
Option C, option C, option C, C. ल, option C is the correct answer. Option C is the correct answer. यता हेर, सबभन्दा पहिला यो क्रोमियमको अक्सिडेसन नम्बर निकालेर कति आउँछ? +6 आउँछ। च्याट बक्समा लेख, कति आउँछ? +6 आउँछ। अब हेर त, यसको फ्याक्टर निकाल पहिला। फ्याक्टर निकाल्छ भने कति आउँछ अरे? चेन्ज इन अक्सिडेसन नम्बर +6देखि +3मा गएछ भने चार्ज घट्या छ। चार्ज कसरी घट्या छ? इलेक्ट्रोन गेन गरेछ। ठिक छ। फ्याक्टर निकाल्छ भने चेन्ज कतिको छ? 3को छ। अनि नम्बर अफ एटम कतिवटा छ? नम्बर अफ एटम दुईटा छ भने it means 2 गऱ्यो भने 6 भयो। It means 6 एउटा इलेक्ट्रोन गेन गर्छ कि लस गर्छ? 6 एउटा इलेक्ट्रोन गेन गर्छ कि लस गर्छ? गेन गर्छ भने it means यो रिडक्सन हो कि अक्सिडेसन हो? के हो? रिडक्सन हो। के हो? रिडक्सन हो। ल, यदि है यस्तै एक्सको भ्यालु इलेक्ट्रोन निकाल्न सोध्यो भने गर्न सक्छौ? यस या नो यति भनिदियो, मजाले गर्न सक्छौ मलाई जहाँसम्म लागिरहेछ। ल, त्यसो भए अब चाहिँ हामी नयाँ च्याप्टर पढौँ, आइसोमेरिजम। के भन? Isomerism. This is also important chapter. ल, नयाँ च्याप्टरको नाम के? नयाँ च्याप्टरको नाम के? आइसोमेरिजम। आइसोमेरिजम ध्यान दिएर सुन। अब आइसोमेरिजम भनेको नयाँ च्याप्टर हो है। यो आइसोमर्स भनेको हामीले 9-10 क्लासमा पढाएको थियौँ। यसको डेफिनेसन के पढाएको थियौँ? Having same molecular formula but different structure formula हामीले हामी के भन्छौँ? आइसोमर्स भन्छौँ। तर आजदेखि केही नयाँ कुरा सिक। आइसोमर्स भनेको having same molecular formula but different properties. ध्यान दिएर सुन, यसको डेफिनेसन लेख्छ भने लेखिहाल। Having same molecular formula, having same molecular formula but different properties, but different properties, but different properties. त्यसलाई हामी के भन्छौँ? Having same molecular formula but different properties. Different properties के के हुन सक्छ? आइदर के हुन सक्छ? Physical properties, either physical properties or के भन केमिकल प्रोपर्टिज के हुनुपर्छ? डिफ्रेन्ट हुनु पर्यो। के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। ठिक छ। It means definition अब चाहिँ यो कम्प्लिट हुन लाग्यो। र आइसोमेरिजममा मेनली दुई पार्टमा डिभाइड गरौँ यसलाई, टु पार्ट्समा डिभाइड गरौँ है। टु पार्ट्समा डिभाइड गर्दाखेरि फर्स्टमा के हुन्छ? स्ट्रक्चरल आइसोमर्स। के भन? स्ट्रक्चरल आइसोमर्स। र बी नम्बरमा के हुन्छ? अर्को भनेको के रहेछ? स्टेरियो आइसोमर्स। के भन? स्टेरियो आइसोमर्स। के भन? स्टेरियो आइसोमर्स। ध्यान दिएर सुन, स्ट्रक्चरल आइसोमर्समा है के के पर्छ? फर्स्ट नम्बरमा लेख चेन आइसोमर्स। के को बारेमा पढ्नुपर्छ? Chain isomers, chain isomers. Second नम्बरमा पोजिसन आइसोमर्स, पोजिसन आइसोमर्स। र तिन नम्बरमा फङ्सनल आइसोमर्स, फङ्सनल आइसोमर्स। चार नम्बरमा ring chain isomers, ring chain isomers. पाँच नम्बरमा मेटामेरिजम, मेटामेरिजम। र सिक्स नम्बरमा टोटोमेरिजम। यति चाहिँ स्ट्रक्चरल आइसोमर्समा पढ्नुपर्छ। र जतिवटा छवटा लेखेको छु, छवटा इम्पोर्टेन्ट छ र कन्फ्युजन है, कन्फ्युजन नै त्यतिकै हुन्छ। र आजदेखि स्योर जे पढाउँछु त्योमा कन्फ्युजन हुँदैन है। कतिवटा आउँछ स्ट्रक्चरल आइसोमर्समा, कतिवटा छ सबैले भन। स्ट्रक्चरल आइसोमर्समा कतिवटाको बारेमा पढ्नुपर्छ? छवटाको बारेमा। कतिवटा? छवटा। सबभन्दा पहिला चेन आइसोमर्स, त्यसपछि पोजिसन आइसोमर्स, त्यसपछि फङ्सनल आइसोमर्स, रिङ चेन आइसोमर्सको बारेमा पढ्नुपर्छ, मेटामेरिजम र टोटोमेरिजमको बारेमा पढ्नुपर्छ।
यसलाई हामी के भन्छौँ? 2D पनि भन्छौँ। 2D भनेको थाहा होला नि, टु डाइमेन्सनल भन्छौँ। के भन्छौँ? Two dimensional. र स्टेरियो आइसोमर्सलाई हामी के भन्छौँ? 3D भन्छौँ, थ्री डाइमेन्सनल भन्छौँ। र यसको बारेमा दुनियाँदारी हेर्नु छ भने यसको बारेमा दुईटा चिज पढ्नै पर्छ। के पढ्नु पर्छ? जियोमेट्रिकल आइसोमर्स। के भन? जियोमेट्रिकल आइसोमर्सको बारेमा पढ्नुपर्छ, जियोमेट्रिकल आइसोमर्स र अर्को भनेको अप्टिकल आइसोमर्स। यो च्याप्टरमा चाहिँ यति कुरा पढ्नुपर्छ। This is content of this chapter. ल, सुरु गरौँ। ल, यो भनेको कन्टेन्ट रहेछ। सुरु कहाँदेखि गर्ने? स्ट्रक्चरल आइसोमर्सको पनि कुनबाट? चेन आइसोमर्सबाट। केबाट? चेन आइसोमर्सबाट। यहाँ डेफिनेसन भन्दा पनि है धेरै के गर्ने, हामी इक्जाम्पलबाट बुझ्ने कोसिस गर्ने। ल, अब चाहिँ हामी के गरौँ? इक्जाम्पलतिर जाउँ। फर्स्टमै लेख चेन आइसोमर्स। कुन आइसोमर्स? Chain isomers. र चेन आइसोमर्सको बारेमा बुझ्दाखेरि चेन आइसोमर्स भनेको C4 chain, C4 carbon स्केलेटनको मात्र चेन्ज हुन्छ। ध्यान दिएर सुन, C4 chain हुन्छ अनि C4 carbon स्केलेटनको मात्र चेन्ज भइरहेछ भने त्यस्तो आइसोमर्सलाई कुन आइसोमर्स भन्ने? चेन आइसोमर्स भन्ने। अब इक्जाम्पलबाट बुझौँ। जस्तै CH3 CH2 CH2 CH3 को कम्पाउन्डको नाम के हो? च्याट बक्समा लेख, यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? च्याट बक्समा लेख। सजिलो छ, धेरै सजिलो छ। के हो त्यो? ब्युटेन हो। के हो? यो कम्पाउन्डको नाम के हो? आइयुपिएसी नेम ब्युटेन हो। के हो? ब्युटेन। अब क्वेसन कसरी सोधिरहेछ? यो ब्युटेन र यता हेर, यी मोलिकुलर फर्मुलाबाट यो स्ट्रक्चर ड्र गरौँ। यो स्ट्रक्चर ड्र गर, CHCH3, यहाँ भनेको CHCH3। ल, यो कम्पाउन्डको आइयुपिएसी नेम के हो? यो कम्पाउन्डको आइयुपिएसी नेम के हो? यो कम्पाउन्डको टु मिथाइल प्रोपेन। र यसको कमन नेम के हो? एनिवान? यसको कमन नेम? यहाँ क्वेसन के सोधेको छ? ब्युटेन र आइसोब्युटेन, यो कम्पाउन्डको कमन नेम भनेको आइसोब्युटेन हो। के हो? आइसोब्युटेन हो। क्वेसन सोधेको छ, butane and isobutane is option number A. ध्यान दिएर सुन, पहिला यति बुझेर राख। This is iso. Iso भनेको कमन हो। कमन नेमिङ गर्दाखेरि कमन सिस्टममा सबै कार्बनलाई काउन्ट गर्नुपर्छ। कमन सिस्टम लेख्दाखेरि सबै कार्बनलाई काउन्ट गर्नुपर्छ भने यहाँ सबै कार्बनलाई काउन्ट गर्यो भने के हुन्छ? एक, दुई, तिन, चारवटा भयो कि भएन? भयो। त्यो बेला आइसो भन्छ। Iso term, mainly iso term हामीले के मेनली गर्छौँ? टु मिथाइल पोजिसनलाई। टु मिथाइल पोजिसनलाई हामी के भन्छौँ? आइसो भन्छौँ। टु मिथाइल पोजिसनलाई हामी के भन्छौँ? आइसो भन्छौँ भने अब यही कम्पाउन्डको आइयुपिएसी नेम लेख त। अघि पनि एकजनाले लेखेको थियो। यो कम्पाउन्डको आइयुपिएसी नेम के हुन्छ? ट्राई गर। यसको आइयुपिएसी नेम हेर न, एक भयो, दो भयो, तिन भयो। दुई नम्बरमा मिथाइल छ भने के भयो? Two methyl, two methyl propane, two methyl propane. अब यो टु मिथाइल प्रोपेन यो आइसोब्युटेनको आइयुपिएसी नेम हो। क्वेसन सोधेको छ, आइसोब्युटेन र butane is option number A chain isomers, option number B position isomers, option number C है functional isomers, option number D all of the above. के होला यसको एन्सर? Chain isomers. Chain आइसोमर्समा mainly के मात्र चेन्ज हुन्छ? मेनली के चेन्ज मात्र हुन्छ? कार्बनको रिएरेन्जमेन्ट मात्र हुन्छ, कार्बन स्केलेटन मात्र चेन्ज हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ? Chain isomers. यो के रहेछ? चेन आइसोमर्सको इक्जाम्पल। र अर्को इक्जाम्पलबाट बुझौँ, अर्को इक्जाम्पलबाट हेरौँ। CH3 CH2 C double bond CH2, यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो? यहाँ एच लेख है, सिएच लेख, CH double bond CH2। के रहेछ यो कम्पाउन्डको नाम? ब्युट 1 ENE हो। के हो? ब्युट 1 ENE हो। र यसको हेर त, यो कम्पाउन्ड हेर त, CH3 C double bond CH2, यो CH3 भयो। यो कम्पाउन्डको नाम के हो?
नोमेनक्लेचर पढायो होला नि, यो कम्पाउन्डको नाम के हो? 2 methyl propene. Very good. अब ध्यान दिएर सुन, अहिले चाहिँ डबल बन्डको पोजिसन सेम छ कि डिफ्रेन्ट छ? यहाँ पनि एक नम्बरमा छ, यहाँ पनि एक नम्बरमा छ। डबल बन्डको पोजिसन सेम छ कि छैन? सेम छ भने हाम्रो के को मात्र चेन्ज भएको छ? के को मात्र चेन्ज भएको छ त्यति भनिदेऊ। कार्बन स्केलेटनको मात्र चेन्ज भएको छ कि छैन? चेनको मात्र चेन्ज भएको छ। It means यसको 1 भयो, 2 भयो, यो 3 भयो। यसको IUPAC name 2 methyl, 2 methyl, तिनवटा कार्बन चाहिँ के भयो? प्रोप, प्रोप अनि 1 ENE। ए हो कि होइन? अरे हो कि होइन? हो भने क्वेसन सोधेको छ ब्युट 1 ENE र 2 methyl prop 1 ENE is सोध्यो भने अप्सन नम्बर ए सुन, chain isomers, option number B position isomers, option number C है फङ्सनल आइसोमर। के होला? Chain isomers. के आइसोमर्स? Chain isomer. यो पनि के रहेछ? Chain isomers. र चेन आइसोमर्सको बारेमा यति सम्झ, चेन आइसोमर्समा के हुन्छ? कार्बन स्केलेटनको मात्र चेन्ज हुन्छ, फङ्सनल ग्रुप या मल्टिपल बन्डको पोजिसन पनि चेन्ज है, नेचर पनि चेन्ज हुँदैन र पोजिसन पनि चेन्ज हुँदैन। त्यस्ता हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। ल त्यसो भए 2 नम्बरमा के छ? Position isomers. के भन? Position isomers. Position isomers भनेको डबल बन्ड या फङ्सनल ग्रुपको या ट्रिपल बन्डको पोजिसन चेन्ज हुन्छ। के हुन्छ? पोजिसन चेन्ज भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। र इम्पोर्टेन्ट पोइन्ट यहाँ भनेको फर्स्ट पोइन्ट लेख, फर्स्ट पोइन्ट लेख, nature of multiple bond, nature of multiple bond or functional group must be same. This is very very important point. Must be same. यो पोइन्टले के भन्यो? ध्यान दिएर सुन। यो पोइन्टले के भन्यो भने यदि कम्पाउन्डमा मल्टिपल बन्ड छ अरे, फङ्सनल ग्रुप छ भने त्यसको नेचर सेम हुनुपर्छ। डबल बन्ड छ भने डबल बन्ड नै, ट्रिपल बन्ड छ भने ट्रिपल बन्ड नै, अल्डिहाइड छ भने अल्डिहाइड नै, तर मात्र के चेन्ज हुनुपर्छ? पोजिसन चेन्ज हुनुपर्छ। के हुनुपर्छ? पोजिसन मात्र चेन्ज भइरहेछ भने त्यस्ता होइन आइसोमर्सलाई कुन आइसोमर्स भने? पोजिसन आइसोमर्स भने। इक्जाम्पलबाट बुझौँ। यही क्वेसन सोधेको छ, CH3 CH2 CH2 C double bond CH3। ल यो कम्पाउन्डको आइयुपिएसी नेम के हो? यो कम्पाउन्डको आइयुपिएसी नेम के हो? ट्राई गर। फङ्सनल ग्रुप यो किटोन हो भने जहिले पनि नम्बरिङ कहाँदेखि गर्ने? ल गराइदिन्छु लास्टतिर। यहाँ चाहिँ नम्बरिङ कहाँदेखि गरे? यो लेफ्ट हो भने यो राइट हो। नम्बरिङ कहाँदेखि गर्ने? राइट टु लेफ्ट गर्ने कि कहाँदेखि गर्ने? कहाँ ओक्जो भनिरहेको छ? ओक्जोमा त नजाऊ बालक। यहाँ फङ्सनल ग्रुप एउटा मात्र छ भने ओक्जो युज गर्न मिल्दैन। यहाँ यो किटोन भनेको के रहेछ? प्राइमरी सफिक्स हुन्छ, सरी, किटोन भनेको फङ्सनल ग्रुपको काम गर्छ। अब यहाँबाट गर्ने 1 2 3 4 5, it means यसको के भयो? पेन्टेन है, पेन्ट भन या पेन्टेन। एकैछिन है, यो भनेको पेन्ट कति नम्बर कार्बनमा किटोन छ? कति नम्बर कार्बनमा किटोन छ अरे? 2 नम्बरमा छ भने पेन्ट 2 ONE, pent 2 ONE लेख या पेन्टेन 2 ONE लेख, फरक पर्दैन। अनि यही क्वेसन सोधेको छ पेन्टेन 2 ONE, किनभने इक्जाममा तिमीलाई यो स्ट्रक्चर दिँदैन, स्ट्रक्चर दिँदाखेरि तिमीहरू गरिहाल्छौ। के लेखा हुन्छ? आइयुपिएसी नेम लेखा हुन्छ। के लेखा हुन्छ? आइयुपिएसी नेम लेखा हुन्छ भन्ने। अब यसकै हेर त, CH3, sorry, यहाँ पेन्टेन गर, पेन्टेन गरिदेऊ। पेन्टेन पनि के हुँदैन? 1 2 3 4 5वटा त छ। पेन्टेन 2 ONE हुन्छ या पेन्ट 2 NE हुन्छ, फरक पर्दैन है। अब यसैलाई हेर त, CH3 CH2 C double bond O CH2 CH3। यहाँ हेर त, यो कम्पाउन्डको आइयुपिएसी नेम लेख त। यो कम्पाउन्डको आइयुपिएसी नेम लेख। के हुन्छ? सबैले लेख। एक भयो, दो भयो, तिन भयो, चार भयो, पाँच भयो। जताबाट नम्बरिङ गर्दाखेरि फरक पर्दैन, यहाँ 3 नम्बरमै पर्छ। It means के भयो? पेन्टेन। पेन्टेन के भयो? 3 ONE। र क्वेसन यही सोधेको छ, पेन्ट 2 NE या पेन्टेन 2 NE र पेन्टेन 3 ONE मा के देखिरहेछौ? कार्बनको चेन्ज भइरहेछ कि होइन, कि किटोनको पोजिसन चेन्ज भइरहेछ? फङ्सनल ग्रुपको पोजिसन चेन्ज भइरहेछ कि छैन? अरे, छ कि छैन? यहाँ 2 नम्बरमा किटोन थियो, यहाँ 3 नम्बरमा छ। It means यहाँ के भइरहेछ? जस्ट पोजिसन चेन्ज भइरहेछ। पोजिसन चेन्ज मात्र भइरहेछ भने त्यस्तो है आइसोमर्सलाई कुन आइसोमर्स? फङ्सनल ग्रुपको पोजिसन मात्र चेन्ज भइरहेछ हो। यदि पोजिसन मात्र चेन्ज भइरहेछ भने त्यस्तो आइसोमर्सलाई कुन आइसोमर्स भन्ने? पोजिसन आइसोमर्स भन्ने। यही दुईटा क्वेसन सोधेको छ। पेन्टेन 2 NA र पेन्ट 3 ONE भनेको कुन आइसोमर्स? Position isomers. र यहाँ हेर त, nature of functional group change भएको छ त? छैन। यदि किटोन छ भने किटोनमै छ, अल्डिहाइडमा कन्भर्ट भएको छैन, हो कि होइन? ल, यो इक्जाम्पल बुझिसकेछ भने एउटा इक्जाम्पल अझ हेर, एउटा इक्जाम्पल अझ हेर, यता हेर। अहिले मेटामर्समा नजाउँ, मेटामर्स आएपछि म त्यहाँ पनि रिलेट गरेर पढाइदिन्छु। ल, this is example of position. Position आइसोमर्समा यति बुझ्नुपर्छ, डबल बन्ड छ भने डबल बन्ड नै हुन्छ, जस्ट पोजिसन चेन्ज हुन्छ। डबल बन्ड चाहिँ ट्रिपल बन्डमा कन्भर्ट हुनु भएन। फङ्सनल ग्रुप यदि अल्कोहल छ भने अल्कोहल नै हुनुपर्छ, त्यसको पोजिसन मात्र चेन्ज हुन्छ, तर अल्कोहल चाहिँ केमा कन्भर्ट हुनु भएन भन? इथरमा कन्भर्ट हुनु भएन। त्यस्तालाई हामी कुन आइसोमर्स भन्छौँ? पोजिसन आइसोमर्स भन्छौँ। ठिक छ, यहाँसम्म नबुझेको केही छ? पोजिसन आइसोमर्स बुझ्यो कि बुझेन? अरे, बुझ्यो कि बुझेन? यस या नो भन न। ल, त्यसो भए अब चाहिँ थ्योरी भन्दा पनि है, थ्योरी भन्दा पनि अब थोरै क्वेसन्सतिर जाऊ। मेटामेरिजम पालो आउँछ, मजाले बुझाइदिन्छु है। कहिलेकाहीँ पोजिसन आइसोमर्सलाई मेटामर्स पनि भन्छ, कतिखेर भन्छ? यता हेर, यस्तो कम्पाउन्डलाई ध्यान दिएर सुन। जस्तै CH3 CH2, अघिदेखि मलाई सोधिरहेछ, CH2 O CH3, यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो त्यति त भनिदियो। यो इथर हो कि होइन? के हो? Methoxy propane. Very good. जहिले पनि वर्ड रुट सिलेक्ट गर्दाखेरि लामो चेनवाला सिलेक्ट गर्ने र OR भनेको अल्कोक्सी ग्रुप हो। के हो? अल्कोक्सी ग्रुप हो भने अल्कोक्सी ग्रुप के को काम गर्छ रे? सब्स्टिट्युएन्टको काम गर्छ। के को काम? सब्स्टिट्युएन्टको काम गर्छ। त्यही भएर हामी अल्कोक्सी पहिला लेख्छौँ। यो भनेको प्रिफिक्स हो। के हो? प्रिफिक्स हो। अब एउटा कार्बन छ भने त्यसको लागि के युज गर्छौँ हामी? मिथोक्सी युज गर्छौँ। के गर्छौँ? मिथोक्सी। तिनवटा कार्बनको रोड छ, रोड रुट छ भने यो भनेको के हो? Propane, methoxy propane. This is the correct answer. र यही कम्पाउन्ड हेर, CH3 CH2 O CH2 CH3। ल हेर त, मोलिकुलर फर्मुला सेम छ कि छैन? सेम छ कि छैन? च्याट बक्समा लेख, सेम होला। सेम छ भने यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम भनिदेऊ। डाइइथाइल इथर भन्छ। डाइइथाइल इथर भन या यसको नाम भनेको इथोक्सी इथेन पनि हुन्छ। वर्ड रुट भनेको यहीँ भइहाल्यो, दुईटा कार्बन वाला, अनि यो भनेको इथोक्सी भइहाल्यो। यसपछि यो कम्पाउन्डको नाम के भयो? इथोक्सी इथेन। के भयो? Ethoxy ethane. र हेर त, अहिले यो अक्सिजनको के हेर त, अक्सिजनमा भने इथर हो। This is ether. Functional ग्रुपको पोजिसन चेन्ज भएको छ कि छैन? त्यसलाई पोजिसन आइसोमर्स पनि भन्छौँ र त्यसलाई के भन्छौँ? मेटामर्स पनि भन्छौँ। तिमीहरू कन्फ्युज हुन्छ, त्यही भएर मैले यो धेरै कुरा भन्दिनँ। यति सम्झिराख, यो भनेको अहिले पोजिसन आइसोमर्स पनि हो र यसलाई मेटामर्स पनि भनिन्छ। जब मेटामर्स पढ्छौँ, त्यहाँ कन्डिसन छ, त्यो कन्डिसन हेरेपछि मात्र हामीलाई थाहा हुन्छ।
पोजिसन्स आइसोमर्स भन्छ यसलाई। र एज वेल यसलाई के भन्छ? मेटामेरिजम पनि भन्छ। मेटामेरिजम पढाउँदाखेरि म कभर गर्छु न त। ल, अब जाउँ, केही क्वेसन्सहरू गरौँ। अल्केनको जेनरल फर्मुला के हुन्छ? Tell me, अल्केनको जेनरल फर्मुला के हुन्छ? अल्केनको जेनरल फर्मुला के हुन्छ? CnH2n + 2। त्यसलाई हामी के भन्छ? General formula. र क्वेसन सोध्छ, क्वेसन लेख त। Find the possible number of isomers of C6H14। ल, यो क्वेसन गर त। एनिवन पहिला ट्राई गर। ल, एक मिनट टाइम छ, ट्राई गर। यस्तो टाइपको नम्बर अफ पोसिबल आइसोमर्स निकाल्यो भने ट्रिक सिकाउँछु। यो अल्केन हो कि होइन, यति सम्झ। यो this is alkane or not, यति सम्झ। यो अल्केन हो कि होइन? जेनरल फर्मुला भ्यालिड छ कि छैन? यो अल्केन हो कि होइन? अल्केन हो। जेनरल फर्मुला के छ? भ्यालिड छ भने यो अल्केन हो। अब ध्यान सुन, यो अल्केन हो भने अल्केनको लागि नम्बर अफ पोसिबल आइसोमर्स जहिले सोधिरहेको छ, 5 पनि एन्सर पठाएको छ। यसको लागि ट्रिक छ, यसको लागि ट्रिक छ। ट्रिक भनेको के हो? ध्यान दिएर सुन। नम्बर अफ पोसिबल आइसोमर्स कसको लागि? अल्केनको लागि मात्र। नम्बर अफ पोसिबल आइसोमर्स निकाल्नलाई हामीसँग ट्रिक के छ? Number of possible isomers, number of possible आइसोमर्सको लागि ट्रिक के छ भने यता हेर, यो के रहेछ है? 2 को power n minus 4 plus 1, 2 को power n minus 4 plus 1, यो चाहिँ यसको ट्रिक हो। र एन भनेको के हुन्छ? Number of carbon. Where भनेर लेख, वेयर एन is के रहेछ? N is number of carbon, number of carbon. ल, यो फर्मुलाबाट नम्बर अफ पोसिबल आइसोमर्स मजाले गर्न सक्छौ। र यो फर्मुला भ्यालिड अप टु कति number carbon? Up to carbon number 7 सम्म मात्र भ्यालिड छ। कति नम्बरसम्म छ? 7 नम्बरसम्म मात्र भ्यालिड छ। 8 क्वेसन पनि 7वटासम्म मात्र सोध्छ, 8वटाको लागि म सिकाइदिन्छु है। यसको नम्बर अफ पोसिबल आइसोमर्स निकाल्छ भने ल ट्रिकबाट निकाल सबैले। अब एन भनेको नम्बर अफ कार्बन हो, एनको सट्टामा 6 राख, एन्सर निकाल, कति आउँछ? तिमीलाई म्याथ आउँछ कि आउँदैन? 2 को पावरमा कति राख, एनको सट्टामा 6 राख, माइनस 4 प्लस 1 गर्छ, सोल्भ गर्छ, कति आउँछ? प्लस 5 आउँछ, सरी 5 आउँछ। कति आउँछ? 5। It means यसबाट, यो कम्पाउन्डबाट रञ्जन साहब पछाडिको स्लाइड हेराउन मिल्दैन, सबै कुरा डिलिट भइसकेको हुन्छ यहाँ, त्यसको लागि सरी, रेकर्डेड भिडियो हेर्ने है त। अब यहाँ के छ भने है, भ्यालिड अप टु 7वटा कार्बनसम्म मात्र हुन्छ। दिपिक्षा, यो भनेको 7वटा कार्बनसम्म मात्र भ्यालिड हुन्छ। यो फर्मुलाबाट के कतिवटा पोसिबल नम्बर आउँछ? पोसिबल आइसोमर्स कतिवटा? 5वटा। घरमा गएर ट्राई गर्ने, एकचोटि कार्बनलाई यता सिफ्ट गर्ने, अर्कोचोटि यता सिफ्ट गर्छ भने 5वटा मात्र भन्छ। कतिवटा? 5वटा। हामीलाई एक्जाममा ट्रिकबाट मात्र सघाउने, यो 1-2 पेज गर्नेलाई टाइम हुँदैन, हामीलाई सकेसम्म सर्ट टाइममा गर्नुपर्छ। त्यही भएर यस क्वेसनको निकालिसकेको छ भने नेक्स्ट क्वेसन तिमीहरूको पालो। ल, यो कम्पाउन्डको निकाल, number of possible isomers C7H16। ल, कतिवटा आउँछ number of possible isomers? Number of possible isomers solve गरेर कति आउँछ? 2 को पावर एन माइनस 4 राख अनि प्लस 1 गर, सोल्भ गर्छ, कति आउँछ? कति आउँछ? यहाँ 6, यहाँ 7 छ भने 7 माइनस 4 प्लस 1, अनि यहाँ कति भयो? 2 को पावर 3 प्लस 1 गर्छौ। धेरैजनाले 2 को पावर इक्वल्स टु 6 गरिदिन्छ, प्लस 1 गर्दाखेरि 7 आउँछ। 2 को पावर 3 भनेको 8 हुन्छ। कति हुन्छ? 8 प्लस 1 गर्छ भने कति आयो? 9 आउँछ। कति आउँछ? 9 आउँछ। कति आयो? 9 आयो। र यस्तो टाइपको क्वेसनमा लास्ट क्वेसन गरिदिउँ, C4H10मा निकाल। ल, यसको नम्बर अफ पोसिबल आइसोमर्स निकाल त।
ल, कति आउँछ? ट्राई गर। दुईको पावर टू माइनस है फोर भयो, प्लस वान गर्छ भने कति आउँछ? टूको पावर जेरो भयो, प्लस वान गर्छ भने कति आउँछ? कहाँ वान गर्यो? यता हेर, धेरैजनाले वान लेखिरहेछ। किन वान लेख्यो? I don't know. टूको power zero भनेको कति हो? जेरो होइन। टूको पावर जेरो भनेको वान हो। वान प्लस वान कति आयो? Two. Two is the correct answer. Two is the correct answer. ठिक छ। यो त है, यो त थियो। यतासम्म हामी पोजिसन आइसोमर्ससम्म पढ्यो र अल्केनको नम्बर अफ पोसिबल आइसोमर्स निकाल्न सिक्यो। मजाले गर्न सक्छौँ। अल्केनको सोधिरहेछ, त्यही जेनरल फर्मुला सम्झिराख्नुपर्छ। टूको power n minus four plus one सम्झिने, टूको power n minus four plus one सम्झिने। ल सर, मेन स्टेप्स पर्दैन, त्यो पढिराख्नु पर्दैन। ल, अब चाहिँ फङ्सनल आइसोमर्स वालामा जाउँ त। फङ्सनल आइसोमर्स वालामा पनि म क्वेसन नै गराउँछु आज, थ्योरी भन्दा पनि। फङ्सनल आइसोमर्स ध्यान दिनुहोस् न। फङ्सनल आइसोमर्समा फङ्सनल ग्रुप नै चेन्ज हुन्छ। के हुन्छ अरे? फङ्सनल ग्रुप नै चेन्ज हुन्छ। अब यसको इक्जाम्पलबाट बुझौँ। यता हेर, इक्जाम्पल हेर। CH3 CH2 OH, यो कम्पाउन्डको नाम के हो? Common name is ethyl alcohol. के भन? Ethyl alcohol, ethyl alcohol. या यसलाई के भन? इथानल भन। के भन? इथानोल भन। ओके, यही कम्पाउन्ड चाहिँ योमा कन्भर्ट हुन्छ। CH3O CH3मा कन्भर्ट भयो कि भएन? सेम मोलिकुलर फर्मुला छ कि छैन चेक गर। दुईटा कार्बन यता, यता पनि दुईटा कार्बन, अक्सिजन एउटा, अक्सिजन एउटा, हाइड्रोजन छवटा, हाइड्रोजन छवटा। सेम मोलिकुलर फर्मुला छ कि छैन? छ भने यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम मिथोक्सी, मिथोक्सी भन, मिथोक्सी मिथेन। के भन? मिथोक्सी मिथेन हो। यो कम्पाउन्डको नाम के? मिथोक्सी मिथेन। के भन? मिथोक्सी मिथेन हो। अब ध्यान दिएर सुन, क्वेसन सोधेको छ, इथाइल अल्कोहल र मिथोक्सी मिथेन अप्सन नम्बर 1 नम्बरमा chain isomers, option number B position isomers, option number C functional isomers. के होला यसको एन्सर? फङ्सनल आइसोमर्स। किनभने यहाँ फङ्सनल ग्रुप नै चेन्ज भइरहेछ, हो कि होइन? अरे हाँ या ना? It means this is के भन, यो के रहेछ? एक अर्कासँग फङ्सनल आइसोमर्स। के भन? Functional isomers. र आजदेखि के सम्झ, अल्कोहल र इथर एक अर्कासँग कस्तो आइसोमर्स देखाउँछ? फङ्सनल आइसोमर्स देखाउँछ। के देखाउँछ? फङ्सनल आइसोमर्स देखाउँछ। It means first point लेखिहाल, Alcohol and ether are always के हुन्छ अरे? Are functional isomers. के भन? Functional isomers, are functional isomers. ल, यताबाट यही कम्पाउन्डबाट जेनरल फर्मुला होइन डेभलप गर त। यो भनेको C2H5OH हो कि होइन? हो। यहाँ हेर, दुईटा कार्बन छ भने मैले के लेखेँ? यसको जेनरल फर्मुला जेनेरेट गर्नु भइरहेको छौँ। यसको जेनरल फर्मुला भनेको दुईटा कार्बन छ भने मैले सिएन लेखेँ। हाइड्रोजन कतिवटा हेर त, कार्बनभन्दा कति टाइम्स छ? टु टाइम्स प्लस टू छ कि छैन? टु टाइम्स प्लस टू छ कि? Very good. Two times plus two छ, टु टाइम्स प्लस टू छ। अनि अक्सिजन छ कि छैन? This is general formula. This is general formula for के? अल्कोहल र इथरको लागि के रहेछ? जेनरल फर्मुला हो। अल्कोहल एन्ड इथरको लागि general formula. This is very very important. This is general formula थाहा हुनु पर्यो। देख्ने बित्तिकै यो अल्कोहल हो कि अल्डिहाइड हो बुझ्नुपर्छ। अल्कोहल हो कि अल्डिहाइड बुझ्नुपर्छ भन्ने। अब अल्कोहल र इथर टाइपको क्वेसन्समा र अर्को अर्को पनि लेखिहाल, चाहिन्छ हामीलाई अहिले। अल्डिहाइड र है aldehyde and ketone, aldehyde and ketone एक अर्कासँग कस्तो हुन्छ? Are functional isomers. एक अर्कासँग कस्तो हुन्छ? कुन आइसोमर्स? Functional isomers. कुन आइसोमर्स? Functional isomers. र यसको जेनरल फर्मुला के हुन्छ? जेनरल फर्मुला के हुन्छ? CnH2nO हुन्छ। के हुन्छ? CnH2nO हुन्छ। सजिलो छ।
अल्कोहल इथरमा +2 हुन्छ भने यहाँ +2 हुँदैन। This is के भन, this is general formula for के? अल्डिहाइड र किटोन। र आज चाहिँ हामी यही अल्कोहल र इथरको क्वेसन्स गर्छौँ। क्वेसन सुरु गर्नु यहाँबाट चाहिँ क्वेसन के सोधिरहेछ, number of possible isomers of this compound भनेर लेखा हुन्छ। एउटा कम्पाउन्डको मोलिकुलर फर्मुला दिएको हुन्छ। त्यो मोलिकुलर फर्मुला अल्डिहाइड हो कि किटोन हो कि अल्कोहल हो कि फिनोल हो चिन्नु पर्यो। त्यो कसरी चिन्ने? यो जेनरल फर्मुलाबाट चिन्ने। कसरी चिन्ने? जेनरल फर्मुलाबाट। केबाट? जेनरल फर्मुलाबाट। रेडी छौँ? ल, यति बुझिसकेछ भने एउटा टेबल चाहिन्छ जुन ट्रिक हो है। ल ल, हेर त, लेख त, trick for calculation of number of possible isomers of alcohol, ether, aldehyde and ketone को लागि, यतिको लागि चाहिन्छ है। यतिबाट क्वेसन सोधिरहेछ। ल, एक साइडमा के लेख? Number of carbon, number of carbon। यहाँ के लेख? Number of possible isomers, number of possible isomers। यता हेर, जसले क्लास लिभ गरेछ सबैले घाटा लाग्छ, स्योर लाग्छ। यता हेर, कार्बन नम्बर फर्स्ट छ अरे। एउटा कार्बन छ भने यसको नम्बर अफ पोसिबल आइसोमर्स कति? वान। मसँग च्याट बक्समा लेख, एउटा कार्बन छ भने यसको नम्बर अफ पोसिबल आइसोमर्स कति? वान। दुईटा कार्बन छ, दुईटा कार्बन छ भने, दुईटा कार्बन छ भने, दुईटा कार्बन छ भने यसको number of possible isomers one। कति हुन्छ? वान नै हुन्छ। तिनवटा कार्बन छ भने कति हुन्छ? टू। ल, भेरी गुड। चारवटा कार्बन छ भने चार, चारवटा कार्बन छ चार। अनि यता हेर, यदि पाँचवटा कार्बन छ भने, पाँचवटा कार्बन छ भने आठ। Very good. ल, युबी पोखरेल, युबिन पोखरेल, भेरी गुड। मसँगै सबैजनाले रिकल गर। एउटा कार्बन छ भने, एउटा कार्बन छ भने नम्बर अफ पोसिबल आइसोमर्स कति? वान। दुईटा कार्बन छ भने वान नै हुन्छ। तिनवटा कार्बन छ भने +2, सरी, +2 भनिदिएँ, सरी, टू। चारवटा कार्बन छ भने चारवटा नै हुन्छ। पाँचवटा कार्बन छ भने आठवटा हुन्छ। अब यसको एप्लिकेसन हेर, कहाँ यसको एप्लिकेसन भइरहेछ। रेडी छौ? रेडी छौ भने यो टेबल थाहा छ भने फेरि सम्झ। एउटा कार्बनको लागि एउटा, दुईटा कार्बनको लागि एउटा, तिनवटाको लागि पनि दुईटा, चारवटाको लागि चारवटा, पाँचवटाको लागि आठवटा। अब यसको एप्लिकेसन हेर। यसको एप्लिकेसन हेर्दाखेरि ध्यान दिएर सुन। ल, लेख त, क्वेसन लेख। Find the total possible isomers of C4H10। C4H10 यो कम्पाउन्ड हो। ल, यसको टोटल पोसिबल आइसोमर्स निकाल्न ट्राई गर। ल, 1 मिनट छ तिमीहरूलाई, ट्राई गर त। सबभन्दा पहिला यो कम्पाउन्ड चिन। यो कम्पाउन्ड हो के? जेनरल फर्मुलासँग, कुन जेनरल फर्मुलासँग म्याच भइरहेछ? यो अल्कोहल हो कि फिनोल हो कि अल्डिहाइड हो कि किटोन हो? त्यति त भन, त्यति गर। यो जेनरल फर्मुला हेर न, CnH2n+2 देखि र अक्सिजनसँग के छ? म्याच छ कि छैन? म्याच छ कि?